हामी अगाडि बढौँ। सबभन्दा पहिला अब 1000 वर्षको राज्यको कुरा गरौँ। आमेन। अब येशू ख्रीष्ट उहाँ यहाँबाट ओर्लिँदै आउँदै हुनुहुन्छ र हामी उहाँको पछि पछि यसको विषयमा हामी वचन पढौँ। यो चाहिँ तुरुन्तै 7 वर्षपछि हुनेछ। आमेन, आमेन। यता तल महासङ्कष्ट सिद्धिने बेला भयो, सिद्धियो भनौँ, अनि येशू ख्रीष्ट पनि माथिल्लो आउँदै हुनुहुन्छ। यिनीहरू युद्धको लागि तयारी भएका छन्। यसको ब्याट्री पनि सिद्धिन लागेको छ। अरू छ होला यसको ब्याट्री? मलाई यो चेन्ज गरिदिनुहोस् न प्लिज, किनकि यसको पावरले भ्याउन अहिले त फेरि भयो, तर यो आफै घिच्छ। हजुरले त्यो खोज्दै गर्दाखेरि यो वचन पढिदिनु होला एकजनाले, मत्ती 24:29 र 30, अनि सँगसँगै प्रकाश 19:11 देखि 15 सम्म।
ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ
ती सङ्कष्टको दिनको के पछि? तुरुन्तै पछि। हेर्नुहोस् है, यो चित्र जसरी तयार गरेको छु मैले धेरै प्रार्थना र अभ्यासद्वारा गरेको छु। मैले आफ्नो व्यक्तिगत इच्छाले यो चित्र बनाएको होइन है। यसै कारण हरेक कुरा वचन अनुसार छ। अब तुरुन्तै महासङ्कष्टपछि, महासङ्कष्ट सिद्धियो कि सिद्धिएन? हो, पढ्दै जानुहोस्।
र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्।
दिने छैन, खस्नेछ। धन्यवाद। अब राम्रो आयो। अझ पढ्दै जानुहोस्।
तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ
आकाशमा देखा पर्ने छ,
र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन्
विलाप गर्नेछन् पृथ्वीका मानिसहरू सबै विलाप गर्नेछन्, किनकि सबै आँखाले देख्नेछन् यो बेलामा
र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठूलो महिमा साथ आइरहेको।
महिमासित। उहाँ चोर जसरी हो, चोर जसरी त कहाँ आउनुभयो? यो ऱ्याप्चरको बेलामा हो कि होइन? यसलाई अदृश्य भनिन्छ। जो मण्डलीलाई उठाइ लैजाने उहाँ चोर जसरी आउने वचन चाहिँ यो बेलामा पुरा भयो। किन चोर जसरी? किनकि मैले भने चोर चाहिँ अमूल्य चिजको लागि आउँदैन, ऊ चाहिँ मूल्यवान चिजको लागि आउँदैछ। र पृथ्वीमा सबभन्दा मूल्यवान व्यक्ति जो मण्डली हुन् ख्रीष्टको। आमेन। अनि उनीहरूलाई उहाँ उठाइ लैजानु। अब चाहिँ उहाँको पालो के जसरी आउनु पालो हो? राजा जसरी। आमेन। फेरि पढ्नुहोस् 30 लाई।
तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलहरूमा शक्ति र ठूलो महिमा साथ आइरहेको देख्नेछन्।
आमेन। ठुलो शक्ति साथ, महिमा र ठुलो शक्ति साथ आइरहेको। उहाँ खालि बादलमा देखा मात्रै पर्नु भएको छ छैन, तर उहाँ चाहिँ के गर्नुभएको छ? आइराख्नु भएको छ। जबसम्म उहाँ जैतुनको डाँडामा टेक्नुहुने छैन, उहाँ आइराख्नुहुनेछ। आमेन। प्रश्न गर्नुभयो नि उहाँको दोस्रो आगमन र ऱ्याप्चरको विषयमा। आमेन। त्यो दिन अलि कन्फ्युज हुनुहुन्थ्यो, तर आज चाहिँ तपाईँ सायद क्लियर भइसक्नुभयो। अब यसकै वचनको विषयमा अब थप जानकारी प्रकाश 19:11 देखि 15 छिटो गरी पढिदिनुहोस्। अनि एकजनाले जसले चर्को पढ्न सक्नुहुन्छ, कारण यो सबैले सुन्ने गरेर। अनि एकजनाले चाहिँ जकरिया 14:3 देखि 5। अब प्रकाशको पालो आएको छ, प्रकाश 19:11 देखि 15। हाम्रो विष्णु दाइले पढिदिनुहोस्। अनि हाम्रो दिलबहादुर अङ्कल पनि तयारी भएर बस्नुहोस्। हजुरले जकरिया 14:3 र 5।
मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ।
आमेन। यो को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। विश्वासयोग्यको को हुनुहुन्छ? येशू। सत्य को हुनुहुन्छ? येशू ख्रीष्ट। उहाँले भन्नुभयो म सत्य, जीवन र बाटो हुँ। हजुर।
धार्मिकतामा उहाँ इन्साफ र युद्ध गर्नुहुन्छ।
आमेन। युद्ध गर्नुहुन्छ, किनकि अब यहाँ युद्ध हुनेवाला छ, हो कि होइन? हो। हजुर।
उहाँका आँखा आगोका ज्वाला जस्ता थिए
त्यसको अर्थ पनि हामीले हेरिसकेको छौँ पहिले, आज खोल्दिनँ।
र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन।
कसैलाई थाहा थिएन। हजुर।
उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो।
आमेन।
स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र
सेता र स्वच्छ मलमलको वस्त्र पहिरी
पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि।
सेता घोडाहरूमा, येशू ख्रीष्ट सेतो घोडामा सवार गरेर अगाडि हुनुहुन्छ अनि उहाँका स्वर्गीय सेनाहरू, जसलाई चाहिँ जकरियाका पुस्तकले सन्तहरू भनेको छ, जो ऱ्याप्चरमा उठाइ लैएका मण्डलीहरू, आमेन, उनीहरू चाहिँ उहाँको पछि पछि आउनेछ। आमेन। यो खण्डबाट हामीले के सुन्यौँ, के बुझ्यौँ? उहाँ बादलदेखि चाहिँ तल झर्दै आएको हामीले देख्यौँ। येशू ख्रीष्ट सेतो घोडामा सवारी हुनुहुन्छ र उहाँको पछि पछि उहाँका सन्तहरू पनि सेतो घोडामा सवारी गर्दै आउँदै छौँ। आमेन। यही वचनलाई जकरियाले पनि भन्दैछन्। जकरिया 14:3-5।
तब
तब युद्धको दिनमा लडाइँ गरेको परमप्रभु निस्केर ती जाति जातिहरूसित लडाइँ गर्नुहुनेछ।
युद्धको दिन भनेको के हो बुझ्नुभयो नि? यो महासङ्घर्षको अन्तिममा शैतानले के गर्नेछ? फेरि पनि येशू ख्रीष्टको आगमनलाई रोक्नको लागि उसले के गर्नेछ? युद्ध गर्नेछ। हजुर,
त्यस दिन उहाँका खुट्टाले यरूशलेमको सामु पूर्वतिर भएको जैतुन डाँडामा
जैतुन डाँडामा फेरि पनि हामीले हेरिसकेको थियौँ उहाँको स्वर्ग रवन कुन डाँडाबाट भएको थियो? जैतुनबाट। अब दोस्रो आगमन पनि कुन जैतुन डाँडामा टेक्नुहुनेछ? जैतुन डाँडामा। यसै कारण हामी भ्रममा पर्नु पर्दैन। कसैले क्रिस कोरियामा आयो अरे, कसैले क्रिस भोलि पर्सि नेपालमा आयो अरे भन्न पनि सक्ला कोही मानिस आएर, तर पनि हामी भ्रममा पर्नु पर्दैन। उहाँ जैतुनमा नै टेक्नुहुनेछ दोस्रो आगमनमा पनि। आमेन। हजुर, पढ्दै जानुहोस्।
अनि पूर्वदेखि पश्चिमसम्म जैतुन डाँडाको बीचमा धाँधो फाट्नेछ र त्यहाँ एउटा ठुलो खोल्सा बनिनेछ।
हजुर, समय बचाउनको लागि तपाईँ अर्को वचनमा फेरि पढिदिनुहोस्, 4मा सिधै, सरी 5मा।
4। तिमीहरू मेरो पर्वतको खोल्साबाट भएर भाग्नेछौ, किनकि त्यो अहिलेसम्म फैलिनेछ, असलेसम्म फैलिनेछ। यहुदाका राजा उज्जियाको पालोमा आएको भूकम्पमा मानिसहरू भागे झैँ तिमीहरू भाग्नेछौ। तब परमप्रभु मेरा परमेश्वर उहाँका सबै पवित्र जनहरूसँग आउनुहुनेछ।
आमेन। येशू ख्रीष्ट एक्लै आउनुहुन्छ? आउनुहुन्न। हामीले अहिले प्रकाशमा हेरिसक्यौँ येशू ख्रीष्टको पछि पछि को आउनेछ? पवित्र जनहरू। हालेलुया, आमेन। यो प्रमाणित छ, यो कुनै कल्पना होइन, यो कुनै दन्ते कथा होइन। आमेन। हुन्छ, अब आउनुहोस्, यो आउने र यहाँ युद्ध हुने सँगै एउटै क्रम हो, नझुकिनुहोस् है। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टको दोस्रो आगमन हुने र यो आर्मागेदनको लडाइँ चाहिँ एउटै बेला एकैचोटि हुने क्रम हो। किनकि येशू ख्रीष्ट आउँदै गर्दा शैतानले उसका राजाहरू, 10वटा राजाहरू र कप्तानहरू लिएर येशूको विरोध गर्ने छ। अनि त्यो बेलामा चाहिँ सुन्नुहोस्, यता हेरिदिनुहोस् सबैजनाले, येशू ख्रीष्ट आउँदै आउँदै गर्दा यो युद्ध कसरी उहाँले जित्नुहुनेछ? उहाँ गएर लडाइँ गर्नुपर्छ पर्दैन, उहाँले चाहिँ आफ्नो मुखबाट निस्केको तरवारद्वारा। आमेन। मत्ती, सरी, प्रकाश 19 को साह्रै सानो मान्छे। 17देखि तल पढ्नुहोस् त, छिटो गरी 19 को।
तब मैले एउटा स्वर्गदूत सूर्यमा उभिरहेका देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पन्छीहरूलाई चर्को स्वरले यसो भने, आओ, परमेश्वरको ठुलो भोजमा भेला होऊ।
हजुर,
तिमीहरूले राजाहरू, कप्तानहरू, शक्तिशाली मानिसहरू र घोडाहरू र तीमाथि सवार हुनेहरू, फुक्का र कमारा कमारीहरू, ठुला र साना सबैको मासु खानेछौ।
हेर्नुहोस्, यो युद्धको विषयमा भनिएको। हजुर, पढ्दै जानुहोस्। किनकि यो युद्ध सानो युद्ध हुने छैन, भयङ्कर युद्ध हुनेछ। हजुर,
अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका
घोडामा सवार हुने कुन? अहिले हामीले प्रकाशमा पढिसकेका थियौँ, येशू ख्रीष्ट जो आफू विश्वास योग्यको हुनुहुन्छ र सत्य कहलाउनुहुन्छ, उहाँको विषयमा फेरि हो। हजुर,
विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू
हेर्नुहोस्, यो युद्ध कसको विरोधमा गर्नेछ? ख्रीष्ट येशू जो स्वर्ग के सेतो घोडामा सवारी हुनुहुन्छ र उहाँको सन्तहरू जो उहाँको पछि लागेका छन्, उसको विरोधमा शैतानले चाहिँ यहाँ एकचोटि फेरि कोसिस गर्ने छ। पढ्दै जानुहोस्।
र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे।
दुवै पक्राउ परे।
ती अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र
हजुर हजुर, समय बचाउनको लागि अब 21मा हाम फाल्नुहोस्, 81।
बाँकी रहेकाहरू चाहिँ घोडामाथि सवार हुनुहुनेको मुखबाट निस्केको तरवारद्वारा मारिए।
तरवारद्वारा मारिए। के द्वारा मारिए?
तरवारद्वारा।
उहाँको मुखबाट निस्केको तरवारबाट। भनेपछि यो युद्ध चाहिँ एउटा आत्मिक शक्तिको युद्ध हुनेछ। आमेन। बुझ्दै हुनुहुन्छ नि? आत्मिक शक्तिको युद्ध हुने। यस निश्चय पनि भौतिक कुराहरू पक्कै हुनेछ, किनकि ख्रीष्ट विरोधी र उसका राजाहरू चाहिँ भौतिक कुरा लिएर आउनेछन्, हो कि होइन? जो संसारका आजका ठुला लडाकु हतियारहरू छन्, अटम बम, मिसाइल्सहरू, ट्याङ्कहरू, बन्दुकहरू लिएर उनीहरू चाहिँ आउनेछन्। यो युद्ध चाहिँ भौतिक र आत्मिक मिलापको युद्ध हुनेछ। त्यही भएर ठुलो युद्ध हुनेछ यो। र अन्तिम अन्त्य चाहिँ परमेश्वरको शक्तिद्वारा नै उनीहरू अन्त्य हुने छन्। हुन्छ, अब हामी अगाडि बढ्दैछौँ। यो युद्ध सिद्धियो अब, अनि हामी चाहिँ येशू ख्रीष्टसित 1000 वर्षको राज्यलाई प्रवेश गर्दैछौँ। हालेलुया। सबैले भनौँ आमेन। चर्को स्वरले आमेन। अब यहाँ हेर्नुहोस्, यो बाटो हाम्रो प्रकाश 20:4 एकजनाले पढिदिनुहोस्, 4 देखि 6 सम्म।
तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो।
अब चाहिँ येशू ख्रीष्ट ओर्ली आएर कहाँ पुग्नुभयो? पृथ्वीमा, सिंहासनमा, उहाँको पृथ्वीको सिंहासनमा अब चाहिँ। आमेन। हजुर, पढ्दै जानुहोस्।
तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाएकाहरू आत्माहरूलाई मैले देखेँ।
आमेन। मैले देखेँ। यिनीहरू के भयो अब? ख्रीष्टको लागि, उहाँको वचनको लागि शिर काटिएका र मरिएकाहरूको मानिसलाई चाहिँ सिंहासन अगाडि देखे। त्यसर्थ के भयो? पुनरुत्थान भयो उनीहरूको। आमेन। के भयो? यो महासङ्कटमा मरेका मानिसहरूको विषयमा बोलिएको, परमेश्वरको वचन र ख्रीष्ट येशूको निम्ति मानिएका र शिर काटिएकाहरू चाहिँ मैले सिंहासनको अगाडि देखेँ। यो चाहिँ पहिलो पुनरुत्थान हो। पढ्दै जानुहोस्।
तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
हालेलुया। के को लागि उनीहरू पुनरुत्थान भए? 1000 वर्षको लागि राज्य गर्न उनीहरू पुनरुत्थान भए। आमेन। हजुरले बुझ्नुभएको छ, यो चाहिँ पहिलो पुनरुत्थान हो। पढ्दै जानुहोस्।
अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष
अरू मरेकाहरूको ख्रीष्ट येशूलाई विश्वास नगरेकाहरू यिनीहरू चाहिँ बौरी उठेनन्। हजुर,
जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो।
भएनन्। यो पहिलो पुनरुत्थान हो। अब पहिलो पुनरुत्थान चाहिँ यहाँ हुनेछ, महासङ्कटमा मरेका सन्तहरूको, महासङ्कटमा विश्वास गरेर मरेका सन्तहरूको चाहिँ पहिलो पुनरुत्थान यहाँ हुनेछ। हजुरले देख्न सक्नुहुन्छ, यी पहिलो आर, फर्स्ट रिजरेक्सन। आर भनेको रिजरेक्सन हो। ठाउँ नपुगेर चाहिँ मैले आर मात्रै चलाएको छु यहाँ। Capital R stands for resurrection. पहिलो पुनरुत्थान चाहिँ यहाँ हुनेछ। उनीहरू चाहिँ 1000 वर्षको लागि प्रवेश गर्नेछन्। हालेलुया, आमेन। अनि यिनीहरूको सङ्ख्या कतिमा हुनेछ? कति सङ्ख्यामा आउनेछ?
1,42,000।
न अनगिन्ती, अनगिन्ती। एकचोटि फेरि पनि वचन पढेर हामी सुनौ। प्रकाश 7:9 देखि 15 हो, तर समय जोगाउनलाई दुईटा मात्रै वचन पढ्नेछौँ हामी। प्रकाश कति भने मैले? 7। प्रकाश 7:9 पढ्नुहोस् एकजनाले, छिटो चर्को स्वर।
त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड यो हरेक जाति, सबै कुलहरू, मानिसहरू र आधा भाषा बोल्नेबाट थियो। सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र
हातमा खजुरको हाँगा लिएको अर्थ के हो? विजयको अर्थ। के को अर्थ? विजयको अर्थ। पढ्दै जानुहोस्।
थुमाको सामुन्ने उभिरहेको मैले देखेँ।
आमेन,
तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ।
आमेन। वाउ, सिंहासनमा हुने, हामीले अहिले भर्खर चाहिँ सिंहासनमा को हुनुहुन्छ अरे? येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले प्रकाश 20:1 पढ्यौँ, हो कि होइन? अनि उनीहरूको सामु को खडा भएको थियो अरे? परमेश्वरको वचन र ख्रीष्टको निम्ति काटिएका, टाउको काटिएका र मरिएकाहरू खडा भएको देखे अरे। हेर्नुहोस्, यी वचन सबै मिल्दो छ। हामी जताबाट ल्याउँदा पनि त्यही घटनाको विषयमा बोलिरहेको छ। बुझ्नुभएको छ मैले भनेको? हजुर। अब चाहिँ यो कुरा बुझेनन् यूहन्नाले, दर्शन देख्दैछन् तर पनि बुझेनन् यो को हुन् अनि कहाँबाट आएका हुन् भन्ने कुरा बुझेनन्। अनि सोध्दैछन् उनले आएर। 14 पढ्नुहोस्, 13 पनि पढ्नुहोस्, 14 पनि पढ्नुहोस्।
धर्मगुरुहरूमध्ये एउटाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ।
आमेन।
तिनले मलाई भने, तिनीहरू नै तिनै हुन् जुनहरू महासङ्कटबाट आएका हुन्।
आमेन। महासङ्कटबाट आएका कति सङ्ख्या?
अनगिन्ती।
अनगिन्ती। किनकि अब फेरि को को मानिसहरू छन् त्यो पनि हेर्नु पर्यो हामीलाई, हो? महासङ्कटबाट को को मानिसहरू आएका छन्, कति सङ्ख्यामा? अनगन्ती। तर को को मानिसहरू त्यो पनि हामीलाई थाहा पाउनुपर्छ। फेरि पनि त्यही पढ्नुहोस्, प्रकाश 7:9 फेरि एकचोटि पढिदिनुहोस्।
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू,
हरेक जाति, एकछिन अङ्कल रोकिदिनुहोस्, हरेक जाति, किनकि महासङ्कटमा को गएका थिए अरे?
जाति,
हरेक जातिहरू जसले ख्रीष्टलाई विश्वास गरेका छैनन्, अनि त्यो बेलामा उनीहरूले विश्वास गरेका छन्। आमेन। अनि फेरि तल
सबै कुलहरू,
सबै कुलहरू, यो कुलहरू भनेको को हो? इजरायली यहुदीहरू पनि। वाउ, हालेलुया। किनकि हामीले महासङ्कटमा हेरिसकेका छौँ कि परमेश्वरले आफैले यहुदीहरूको कठोरतालाई हटाइदिनुहुनेछ र अनि सबै यहुदीहरूले चाहिँ आफ्नो सियोनका उद्धारकर्तालाई चाहिँ के गर्नेछन्? पुकार्नेछन्। अनि यो वचनले भन्छ सबै यहुदीहरू 12 कुलहरू चाहिँ उद्धार र मुक्ति पाएको हामी यहाँ देख्छौँ। अझै पढ्नुहोस्।
मानिसहरू र भाषा बोल्नेबाट थियो।
मानिस र भाषा बोल्नेहरू, यो पृथ्वीमा कति छन् भाषा बोल्नेहरू? त्यस भनेको चाहिँ अन्य जातिहरू जो परमेश्वरलाई नचिनेकाहरू सबै चाहिँ यो बेलामा, सबै होइन धेरै अनगन्ती सङ्ख्यामा चाहिँ उनीहरू चाहिँ विजय भएर कहाँ जाँदैछन्? 1000 वर्षको लागि। हालेलुया। अहिलेसम्म कतिवटा समूहहरू यहाँ प्रवेश गरेको छन्? फेरि पनि एकचोटि सुन्नुहोस्, कन्फ्युज नहुनुको लागि मैले दोहोऱ्याएको छु। पहिलो समूह जो ऱ्याप्चरमा उठाइ लगिएका सन्तहरू 1000 वर्षमा प्रवेश गरिसके, हो कि होइन? हो कि होइन? त्यसपछि महासङ्कटबाट विजय भएका अनगन्ती सङ्ख्यामा प्रवेश, जहाँ जातिहरू अनि भाषा बोल्नेहरू अनि 12 कुलबाट यहुदीबाट यिनीहरू कहाँ प्रवेश गरे? महासङ्कटबाट उनीहरू चाहिँ 1000 वर्ष राज्यको लागि प्रवेश। आमेन। अनि महासङ्कटमा मरेकाहरू, प्लिज सुन्नुहोस्, क्रिस्टको लागि मरिएकाहरू, क्रिस्टको लागि मरिएकाहरू पनि यिनीहरूको पनि पुनरुत्थान भयो। तेस्रो समूह हो कि होइन? हो कि होइन? अब अन्तिम एउटा समूह प्रवेश गर्नेछ, चारौँ समूह महासभा के 1000 वर्षको राज्यमा, त्यो हो पुरानो करारको सन्तहरू। हो, पुरानो करारको सन्तहरू जो परमेश्वरमा विश्वास गरेर मरेका थिए, उनीहरूको पनि यो बेलामा पुनरुत्थान हुनेछ अनि यिनीहरू पनि 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। आमेन। वाउ, कति सुन्दर हुनेछ 1000 वर्षको राज्य। अब हामी 1000 वर्षमा पसिसक्यौँ। कहाँ पस्यौँ? 1000 वर्षको राज्यमा। अब त्यहाँ के के हुन्छ त? अब त्यसो भए अब 1000 वर्षको राज्यको विषयमा कुरा गरौँ। आउँछौँ। हामीले प्रश्न गरेका थियौँ किन अब यत्रो कथा भइसकेपछि अझै पनि स्वर्गमा 7 वर्ष बस्यो, पृथ्वीमा त्यत्रो नर्क जस्तो भइसक्यो, अब फेरि पनि किन परमेश्वरले सिधै अन्तिम गन्तव्य जो स्वर्ग र नर्क हो किन परमेश्वरले फ्याँक्नु भएन मानिसलाई? किनकि अदमको बगैँचाको आनन्द मानिसले पाउनको लागि सृष्टि गर्नुभएको थियो, हो कि होइन? त्यो चाख्नलाई, त्यो महसुस गर्नलाई, त्यो आनन्दमा जिउनको लागि परमेश्वरले सृष्टि गर्नुभएको थियो। तर पनि दुर्भाग्य, मानिसले पाप नै रोजे, पाप गरे, अनि त्यो पापले गर्दा त्यो खुसी आनन्द त्यो कसैले पनि अनुभव गर्न पाएनन्। यतिसम्म कि अदम र हव्वाले नै पाएनन्, किनकि उनीहरू पनि त्यो बगैँचाबाट खेदिनु पर्यो। तर परमेश्वरको योजना परिवर्तन हुँदैन। उहाँले त्यो मानिसको लागि बनाउनु भएको त्यो बगैँचा मानिसले त्यो अनुभव गर्नै पर्छ। पापले बाधा मात्रै पुर्यायो, अब त्यो पापलाई रद्द गरेर फेरि पनि परमेश्वरले त्यो बगैँचामा लाँदै हुनुहुन्छ। आमेन। भन्न खोजेको त्यो बगैँचाको आनन्द र त्यो खुसीमा चाहिँ परमेश्वरले मानिसलाई फेरि अनुभव गर्न लाँदै हुनुहुन्छ। हालेलुया। प्रभुको योजना कति महान रहेछ। आमेन। किनकि परमप्रभु हिजो आज र भोलि सधैँ एक समान हुनुहुन्छ र उहाँको योजना पनि एक समान, उहाँको योजना परिवर्तन हुँदैन।
काम गर्ने तरिका परिवर्तन हुन सक्छ। आमेन। काम गर्ने तरिका चाहिँ परिवर्तन भएको घरिघरि हामीलाई वचनमा थाहा छ, हो कि होइन? जसरी परमेश्वर साउलबाट काम गर्न खोज्नुहुन्थ्यो, साउल चाहिँ भाङ्गियो, त्यसलाई हटाएर कसलाई खडा गर्नुभयो? दाउदलाई खडा गर्नुभयो। परमेश्वरको उद्देश्य चाहिँ सिधै बगैँचामा आनन्दमा दिनु थियो, तर पापले गर्दा त्यो सम्भव भएन। त्यसै कारण येशू ख्रीष्टलाई पठाएर पापलाई रद्द गरेर फेरि त्यसमा ल्याउनु भयो। आमेन। उहाँको काम गर्ने तरिका परिवर्तन हुन्छ, तर उहाँको योजना कहिले पनि परिवर्तन हुँदैन, अटल हुनुहुन्छ उहाँ। आमेन। अब 1000 वर्ष चाहिँ हामीलाई बगैँचाको आनन्दमा फिर्ता लाँदा, हालेलुया। हामी कतिलाई त्यो बगैँचाको कथाहरू पढ्दाखेरि कस्तो मन दुःख लाग्छ, ती अदम र हव्वाले किन पाप गरिदियो होला, किनकि हामीलाई त्यो आनन्द पाउनै सकेन, हामीलाई त्यो दुःख लाग्छ, दुःख मान्नु पर्दैन। आमेन। खुसीको खबर यो छ कि हामी त्यसमा फिर्ता जाँदैछौँ। हालेलुया। अब यो बगैँचामा के के हुन्छ त? आनन्द, खुसी, शान्ति आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ नभनौँ, कस्तो हुन्छ त्यो पनि एकचोटि हेरौँ न, साह्रै महत्त्व छ। यशाया 65 को 20 देखि 25 सम्म जानुहोस् त एकचोटि। हाम्रो सिमरन सिस्टरले पढिदिनुहोस्।
65 को 25।
यशाया 65 को 20 देखि 25 सम्म। यो बगैँचाभित्र अब कस्तो हुनेछ? मैले तपाईँलाई भने अदमको बगैँचा जस्तो। हेलो, मैले के भने हजुरहरूलाई? अदमको बगैँचा जस्तो हुन्छ। अब यशाया 65 35, अब के अरे 45, सरी 65 को शीर्षकमा हेर्नुहोस् त के छ?
65। नयाँ आकाश र नयाँ पृथ्वी।
नयाँ आकाश र नयाँ पृथ्वी। त्यो बेलामा कस्तो हुनेछ अब पढ्नुहोस्।
थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म बाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन।
त्यहाँ कहिले हुने छैन।
100 वर्षसम्म बाँच्ने र मर्ने चाहिँ जवान मानिस मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ।
मानिनेछ।
तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्।
आमेन।
तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन।
यी सबै भनेको के हो भन्न खोजेको? तिनीहरूको परिश्रम अब कुनै पनि व्यर्थ हुने छैन। हजुर।
किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा छानिएका
आमेन। एकचोटि आयुको विषयमा पनि कुरा गरौँ। पहिलाका मानिस कति वर्ष बाँच्थे? 1000 वर्ष त सामान्य थियो, हो कि होइन? रुख पनि त्यसको आयु कति हुन्छ? लामो हुन्छ। नोआ कति वर्ष बाँचेको थिए?
930।
930। अब मानिसको आयु पनि फेरि त्यस्तै हुनेछ। हालेलुया। पढ्दै जानुहोस्।
र मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्मै भोग गर्नेछन्।
आमेन।
तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरू तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्।
गर्ने छैनन्, छैनन्।
तिनीहरूले बिन्ती गर्न अघि नै म जवाब दिनेछु।
वाउ, सुन्नुहोस्, यो वचन मलाई मिठो लाग्छ। हामीले बिन्ती गर्नुभन्दा अगाडि नै उहाँले सुनिदिनु हुनेछ अरे। त्यसर्थ एउटा उदाहरण, आजलाई मैले के गर्नुपर्छ? मेरो टाउको दुखेको छ भने प्रभु मलाई निको पार्नुहोस् मैले चाहिँ पुकार्नुपर्छ। तर त्यो बेलामा पर्दैन, किनकि थुमा स्वयं हामीसित हुनुहुन्छ। आमेन।
आमेन।
मेरो छोराले जुत्ता फाट्यो भने मैले उसले नभन्नुभन्दा अगाडि देख्छु कि देख्दिनँ? देख्छु। जुत्ता फाटेको छ भने उसले माग्नु पर्दैन, मैले उसलाई किनिदिइहाल्छु, हो कि होइन? त्यस्तै जस्तो हाम्रो हरेक समस्या थुमाले देख्नुहुन्छ र उनले जवाब दिइहाल्नुहुन्छ हामीले माग्नुभन्दा अगाडि। वाउ, हालेलुया। पढ्दै जानुहोस्।
तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु।
आमेन।
ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले
फेरि पढ्नुहोस् त सिस्टर, यो वचन त अलिक मिस्टेक लेखेको होला यशाया अगमवक्ताले।
ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन्।
ब्वासो र यो त दुईटा सबभन्दा ठुलो शत्रु हो, ब्वासो र थुमा। ब्वासोले थुमालाई देखेर छोड्छ, खाइहाल्छ नि ग्याप्पै पारेर। तर वचनले के भन्छ? ब्वासो र थुमा सँगै बस्ने छ अरे। अझै तल पढ्दै जानुहोस् त।
ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन्
एकसाथ खानेछ र अझ मिलेर बसेर, ए साथी आऊ हामी सँगै मिलेर खाऊँ भन्छ।
र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछन्।
सिंहले चाहिँ को चाहिँ पराल खानेछ?
गोरु चाहिँ पराल खानेछ। गोरुलाई मारेर खाने छैन सिंहले, मासु खाने छैन, त्यसले पराल खानेछ।
तर सर्पको आहार धुलो हुनेछ।
सर्पको आहार धुलो हुनेछ,
मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछ न त नष्ट
कुनै नोक्सानी गर्ने, ब्वासोले भेडा के थुमालाई खाएर नोक्सानी गर्ने छैन, अथवा सिंहले मानिसलाई खाएर नोक्सानी गर्ने छैन। त्यहाँ कुनै नोक्सानी हुने। बगैँचामा कुनै नोक्सानी थियो? खै शङ्का छ अलि। यो कसरी सम्भव छ प्रियजनहरू? कसरी सिंहले पराल खानेछ? कसरी ब्वासो र थुमा सँगै बसेर खानेछन्? अझ वचन तल के भनेको छ भने सानो बालकले चाहिँ गोबनको हात के सर्पको दुलोमा हात हाल्नेछ तर पनि हानि हुने छैन। त्यहाँ छ त्यो वचन कि अर्कै यशायाको अर्कै खण्डमा छ? त्यो छ, पाउनुभयो गोबनको विषयमा? ठ्याक्कै वचन देखा परेन, तर तपाईँहरू निश्चित हुनुहोस् मैले जे भनेको त्यो साँच्चै छ वचनमा। कहाँ थियो त्यो? फेरि यशायामै हो, ग्यारेन्टीको साथ।
दुधे बालकले गोमन सर्पको दुलोमा हात हाल्नेछ।
धन्यवाद। कतिमा छ? कतिमा?
पद मलाई याद छ, कतिमा थाहा छैन।
ए म त तपाईँले पद पाउनु भएर छ भनेर। मैले सायद पाएँ होला। अहिले हामीले 65मा पढेको हो। अब 66मा हेर्नुहोस् त। ठ्याक्कै त्यो वचन चाहिँ आएन।
12मा होइन, 12मा होइन,
66को मलाई क्षमा गर्नुहोस्, तपाईँलाई वचनहरू ठ्याक्कै दिन सकिनँ, तर पनि त्यो कुरा हुन्छ, ठिकै छ।
तपाईँको त नेट छ, नेटमा ठ्याक्क हान्छु।
त्यो वचनमा छ, हामीलाई थाहा छ हो कि होइन?
छ।
यतिसम्म कि दुधेलो बालकले गोवनलाई चाहिँ समात्नेछ, त्यसको के दुलोमा हात हाल्नेछ, तर पनि त्यसले कुनै हानि पार्ने। अब भन्नुहोस् यो कसरी सम्भव छ? सिंहले गोरुलाई छोडेर पराल खान्छ,
मासु छोडेर पर्ला।
थुमाले के अरे ब्वासोले थुमालाई छोडेर सँगै घाँस चर्छ, कसरी सम्भव छ?
किनकि त्यहाँ परमेश्वरसँग हुनुहुन्छ।
परमेश्वरले सँगै हुनुहुन्छ, त्यो ठिकै हो, तर पनि अझ अलि प्रमाणित कुरा चाहियो। आउनुहोस् म तपाईँलाई प्रमाण दिन्छु। उत्पत्तिमा जानुहोस्। मैले भनेको थिएँ बगैँचामा सबै जवाब मसित भन्नुहोस् त। उत्पत्तिको पुस्तकमा जवाब
उत्पत्तिको पुस्तकमा जवाब
छ। आउनुहोस् उत्पत्ति 1 को होइन, अब चाहिँ पढ्नुहोस् भनेको।
उत्पत्ति।
उत्पत्ति 1:29मा पढ्नुहोस् त।
अनि परमेश्वरले भन्नुभयो, हेर, म
तिमीहरू भनेको यो शब्द सबै पशु पन्छी सबैलाई भनेको है, मानिस होइन है, मानिसलाई होइन, यो तिमीहरू भनेको शब्द। पछि तपाईँहरू प्रश्न हुनुहुन्छ, पढ्दै जानुहोस्।
तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु।
रुख दिन्छु। हजुर,
ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्।
के को लागि हुनेछ? यहाँ कुनै मासु छ? के के छ? बिउ भएका बोट उमार्ने सबै हरिया वनस्पतिहरू चाहिँ म तिमीहरूको आहारको लागि दिँदैछु। पढ्दै जानुहोस्।
अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको।
11:6
11:6। Thank you, good. हजुर, त्यो फेरि पढ्नुहोस् त त्यो खण्ड।
30 29।
ओ 29 को।
अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु।
आमेन।
ती तिमीहरूलाई आहारको निम्ति हुनेछ।
हुने यो कसकोलाई भन्नुभएको परमेश्वरले? सबै पशु पन्छीहरूलाई। उनीहरूको आहार के रहेछ?
हरियो वनस्पति। पापभन्दा अगाडि सिंहले मासु खान्थेन, सिंहले पनि हरियो वनस्पति खान्थ्यो। गिद्धले मासु खान्थेन, उसले पनि हरियो वनस्पति खान्थ्यो। त्यसपछि मान्छेको आहार हेरौँ त 30मा। अब मान्छेलाई भन्दै हुनुहुन्छ, 29मा सबै पछि पन्छुहरूलाई भन्नुभएको भने 30मा मानिसलाई भन्दै हुनुहुन्छ।
अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चरहर गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको।
ए सरी, 29मा मान्छेको विषयमा भनेर छ, मैले गल्ती गरेँ। मानिसलाई के को आहार दिनुभएको छ? हरियो वनस्पति।
हरियो
अब पशु पन्छीहरूलाई के दिनुभएको छ 30मा?
अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहाराको निम्ति म हरिया वनस्पति दिनेछु।
जनावरहरूलाई, सबै जीव जन्तुहरूलाई के को आहार दिनुभएको छ?
मानिसहरूलाई पनि त्यही, जनावरलाई पनि त्यही भयो।
त्यही रहेछ। तर मानिस र जनावरमा थोरै फरक छ। मानिसहरूमा चाहिँ बिउ हुने, सबै उम्रने के फलमा बिउ हुने हरेक वनस्पति चाहिँ म तिमीहरूलाई दिन्छु भन्नुभएको छ परमेश्वरले। जीव जन्तुहरूलाई पनि के रहेछ आहार? वनस्पति। मानिसलाई पनि के रहेछ आहार? वनस्पति। हजुरहरूको हरेक हप्ता एकचोटि मासु हुन्छ हो कि होइन? कुन हप्ता हुन्छ? आज हो? प्रिन्सिपल सरलाई फोन गरिहाल्नुहोस् त मासु क्यान्सल गर्नलाई। यो वचनमा छैन त, हामीलाई त वनस्पति हो आहार। खै फोन गर्नु पर्यो प्रिन्सिपल सरलाई। यम सर आज मासु क्यान्सल। वचनले मासु भनेको छ हरियो वनस्पति। मानिसलाई पनि हरियो वनस्पति हो र हरेक जीव जन्तु, त्यो बाघ किन नहोस्, त्यो ब्वासो किन नहोस्, सबैलाई चाहिँ हरियो वनस्पति थियो। यसै कारण बगैँचामा कसैले कसैको हानि गर थिएन।
होइन,
हालेलुया। मैले भने 1000 वर्षको राज्य ठ्याक्कै बगैँचामा उहाँले फिर्ता लाँदै हुनुहुन्छ। आउनुहोस् हामी प्रभुलाई जोरदार ताली दिउँ उहाँको महान आज्ञा, महान योजनाको लागि। अब म प्रश्न गर्छु, मानिसले कहाँदेखि मासु चोरेर खान थाल्यो त? चोर हो अब त मासु खाने जाति त सबै। कहाँदेखि मासु खान थाल्यो मानिसले भन्नुहोस् त? टाइम छैन, त्यही भएर म तपाईँहरूलाई सिधै लैजान्छु। हाम्रो यमसरलाई तयारी हुन दिनुहोस्। अब कैनले हबेललाई मारे, तर त्यसको मासु खाएको त भन्दैन। आशा मात्रै गरेको मैले। धन्यवाद,
हाबिलले बलि चढाएको त्यो मासु के भयो?
धन्यवाद। रेडी हजुर।
हामीले चाहिँ बोसे भएको मासु चढायो भने त्यो मासु फिर्ता लिएर चाहिँ कहाँ गयो?
कहाँ गयो? होइन, उसले सबै चढायो। अब आउनुहोस्, जब मानिसको सृष्टि, परमेश्वरको सृष्टिमा चाहिँ मासु खाने आहार कसैको थिएन, न त तपाईँको थियो, न त मेरो थियो, न त सिँगाको थियो, न त बुवासोको थियो। सबै हार्बिभरस। हार्बिभरसलाई के भन्छ?
शाकाहारी।
शाकाहारी। आज जतिजना पृथ्वीमा शाकाहारी छन् उनीहरू त स्योर स्वर्ग जान्छन्। हाँसो गरेको है मैले फेरि। त्यसो मासु खाने चलन कहाँदेखि आयो त? सबभन्दा पहिलो यहाँदेखि भयो। जानुहोस् उत्पत्तिको 9:3 र 4 पढ्नुहोस्। उत्पत्ति अझ पनि हो हुन्छ, यति पढ्नु समय जोगाउनको लागि। उत्पत्ति 9:3 र 4 देखि।
जीवित जीवात सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ,
दिए जय कुन बेलामा दिनुभएको थियो? एकचोटि अङ्कल, कुन बेलामा दिनुभएको थियो हरियो वनस्पति हाम्रो आहारको लागि? उत्पत्ति 1:29 दिएको जय। हजुर पढ्नुहोस्।
मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिनेछु।
सबै जीवित जीवन प्राणीहरू पनि म तिमीहरूको आहारको लागि दिँदै छु, तर तिमीहरूले त्यसको रगत समेत नखाऊ। फेरि तल पढिदिनुहोस् त, तल।
तर मासु त्यसको प्राण लिने रगत समेत नखाओ र तिमीहरूको प्राण लिने रगतको सट्टा म निश्चय लेखा लिनेछु।
निश्चय लेखा लिने।
हरेक
पहिलोचोटि परमेश्वरले अब तिमीहरूले मासु पनि खाऊ।
तर त्यसको रगत नखा। अब भन्नुहोस् त, प्रभुको योजनामा कसरी परिवर्तन आयो यत्रो ठुलो? उत्पत्तिमा तिमीहरूले नखाऊ भन्नुभयो, यो कुन घटना हो थाहा छ? राइट, नोआको जल प्रलय सिद्धिएर तुरुन्तै माटोमा टेक्ने बित्तिकै हो। 9 अध्यायमा उनीहरू टेकेको हामी पाउँछौँ 1मा, अनि उनीहरू टेक्ने बित्तिकै 2मा चाहिँ उहाँले फेरि पनि नयाँ आशिष, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने उत्पत्तिको 1मा दिएको आशिष फेरि उहाँले दिँदै हुनुहुन्छ। 3मा गएर भन्नुहुन्छ अब तिमीहरूले जीवित जीवित प्राणीहरू पनि सबै तिमीहरूले आहारको निम्ति खाऊ, तर त्यसको रगत नखाऊ। किन? किनकि परमेश्वर अनुग्रही हुनुहुन्छ। हालेलुया। कारण यो हो किनकि उनीहरू चाहिँ जहाज बल्ल भुइँमा टेक्यो अनि आउने बित्तिकै चाहिँ हरियो वनस्पति केही छ जमिनमा, बल्ल उम्रिन पात के पल्लुवा मात्रै हालेको थियो कि होइन, ढुकुर ल्याएर के ल्याएको थियो, भर्खरसी नयाँ हालेको पात मात्रै लिएर ढुकुर आएको थियो। त्यसर्थ पृथ्वीमा अब खान सक्ने खाना योग्यको कुनै पनि वनस्पतिहरू थिएन। अब मानिसलाई मार्न परमेश्वर चाहनुहुन्न, यसै कारण भन्नुहुन्छ अब तिमीहरूले चाहिँ सबै जीवित प्राणीहरू पनि तिमीहरूले खान सक्छौ। प्रभुलाई महिमा, आमेन। उहाँ कति अनुग्रही हुनुहुन्छ तपाईँ र मलाई बचाउनको लागि उहाँले आफ्नो व्यवस्थालाई पनि परिवर्तन गर्दै जानुहुन्छ। हेर्नुहोस् त, हो कि होइन? अब्राहमको बेलामा याद गर्नुहोस्, यदि यो सहरमा 50 जना मात्रै भए पनि म नाश पार्ने। उहाँको योजना 50 थियो, फेरि 40 घटाउनु भयो, फेरि 35 आउनुभयो, 30 आउनुभयो, 20, 10, 5। कति अनुग्रही हुनुहुन्छ प्रभु। उहाँको योजनामा मानिसलाई मासु खान दिएन थिएन, तर पनि अब मानिसको आहारको लागि पृथ्वीमा केही छ त? केही छ? जल प्रलयपछि केही थियो र पृथ्वीमा? यसै कारण प्रभुले मासु खा भन्नुभयो। यसमा अझै धेरै प्रश्नहरू छन्, तपाईँले गरे मात्रै कुरा गर्छु, नत्र म गर्दिनँ, म फिर्ता गरेँ। ल आउनुहोस्, अब फिर्ता छ। अब यो बगैँचामा कसैले कसैको हानि गर्ने छैन, सिंहाले पनि अब मानिसलाई हानि गर्ने छैन, ब्वाँसोले पनि थुमालाई हानि गर्ने छैन, किनकि सबैहरूको आहार चाहिँ के हुनेछ? वनस्पति हुनेछ। आमेन। प्रभुलाई धन्यवाद। यो बेलाको आनन्द यस्तो हुन्छ, खुसी र शान्ति मैले भन्न खोजेको। यहाँ कसैले कसैको पीडा गर्ने छैन, दुःख दिने छैन। अब आउनुहोस्, यी बाहेक यहाँ विशेष 3 काम चाहिँ हामीले गर्नेछौँ। तपाईँ र हामीले 3 काम विशेष गर्नेछौँ यो बगैँचामा। एउटा के? तपाईँ र म चाहिँ परमेश्वरको राजाहरू र पुजारीहरू बन्नेछौँ। आमेन। राजाहरू, अनि यो बेलामा हामी उहाँको राजाहरू र पुजारीहरू हुनेछौँ। हालेलुया। यसको लागि वचन चाहिँ प्रकाश 1:6 अनि 5:10 अनि 20:4 मा तपाईँले क्षमा गर्नुहोस्, पहिलो पत्रुस 2:9 मा पाउनुहुनेछ। पहिलो पत्रुस 2:9 मा हामी चाहिँ यो बेलामा चाहिँ उहाँका राजाहरू अनि पुजारीहरू हुनेछौँ। आमेन। अनि तपाईँ र म न्यायकर्ता हुनेछौँ। हालेलुया। आमेन। यतिसम्म कि हामीले स्वर्गदूतलाई पनि न्याय गर्छौँ भने वचनले भनेको छ, हो कि होइन? तपाईँ र म न्यायकर्ता पनि बन्नेछौँ। यसको लागि वचन चाहिँ मत्ती 19:28 अनि लुका 22:30 मा तपाईँ र मैले पाउने छौँ। आमेन। बुझ्नुभयो हजार वर्ष? बुझ्नुभयो हजार वर्षलाई? आमेन। अब यसको विषयमा म केही कुरा भन्न चाहेँ। कतिले भन्छन् हजार वर्ष हुँदै हुँदैन, यो लिटरली हुँदैन भन्छन्, तर म भन्छु हुन्छ, किनकि प्रभुले तोकेरै भन्नुभएको छ हजार वर्ष हुन्छ। आमेन। आमेन। अब हामी अगाडि बढौँ। अब के हुन्छ भने यो हजार वर्ष सिद्धिने बेलामा, के बेलामा? सिद्धिने बेलामा कसलाई अतल कुण्डमा हाल्नुभएको छ अरे? शैतानलाई। होइन, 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 शैतानलाई मात्रै अतल कुण्डमा हाल्नुभएको छ। अब त्यसलाई खुल्ला गरिदिनु हुनेछ। अब हामी थोरै बाहिर जाउँ, यो बगैँचाभन्दा थोरै बाहिर जाउँ। अब आउनुहोस्, यो हजार वर्षको राज्य सिद्धिने बेला भएको छ। त्यो बेलामा यसलाई के गर्नुहुनेछ परमेश्वरले? यो शैतानलाई फुक्का गरिदिनुहुनेछ। के गर्नुहुनेछ? फुक्का। प्रकाश 20:3 र 7 मा छिटो गरी पढ्नुहोस् त। प्रकाश 20:3 अनि 7।
तिनले त्यसलाई अटल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए।
अन्त्य नभइन्जेलसम्म। हजुर,
जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ।
फुक्का गरिनेछ। त्यसपछि भनेको के हो? 1000 वर्षको पछि। हजुर, अब 7 पढ्नुहोस्।
1000 वर्ष बितेपछि
बितेपछि के भएपछि? बितेपछि।
शैतान त्यसको कैदबाट छोडिनेछ
अनि के गर्नेछ? तल पढ्नुहोस्।
र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ।
निमित्ती भेला गर्ने। फेरि उसको अन्तिम last and final, last and final, शैतानले चाहिँ उनले चाहिँ यो गोग र मेगोगको लडाईँको लागि भेला गर्ने छ। अनि यहाँ फेरि एउटा युद्ध हुनेछ, तर यो चाहिँ प्योरली आत्मिक युद्ध हो। के हो यो? आर्मागेदनको युद्ध चाहिँ के थियो अरे? मानव शक्ति र ईश्वरीय शक्ति अनि शैतानको शक्तिको युद्ध थियो भने अब चाहिँ प्योरली स्पिरिचुअल वार हुनेछ। यो चाहिँ आत्मिक युद्ध हुनेछ, दुष्टाई युद्ध र स्वर्गीय शक्तिको युद्ध यो हुनेछ। अनि यसको युद्धको अन्त्य कसरी हुनेछ? प्रकाश 20 को 7 देखि 10 सम्म सरर पढिदिनुहोस्।
1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ।
हुनेछ।
तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ।
उफ।
तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो।
स्वर्गबाट आगो बर्सिएर उनीहरूलाई भस्म पार्यो। प्योर स्पिरिचुअल वार, आत्मिक युद्ध यो हुनेछ र यिनीहरूको अन्त्य हुनेछ। समय धेरै गयो, खानाको ब्रेक हुने बेला छ, तब म एकदम छिटो जान्छु। अब चाहिँ यतिसम्म बुझ्नुभयो हजुरहरूले। अब गोग र मेगोगको लडाइँ पनि सिद्धियो, 1000 वर्षको युद्ध के राज्य पनि सिद्धियो, गोग र मेगोगको लडाइँ पनि सिद्धियो। अब तुरुन्तै के हुन्छ भने अब चाहिँ अन्तिम सफेद न्याय, सफेद न्याय अथवा के भनेको छ नेपाली बाइबलमा हामी सुनौ न एकचोटि। प्रकाश 20 को 11 छिटो पढ्नुहोस् त एकजनाले।
तब मैले एउटा ठूलो सेतो सिंहासन र
सेतो सिंहासन, त्यसपछि के को पछि? गोग र मेगोगको लडाइँ पछि चाहिँ एउटा मैले सेतो न्याय सिंहासन मैले देखेँ।
मृत्युलाई।
हजुर पढ्दै जानुहोस्।
त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ।
त्यसमा विराजमान हुनुहुने देखेँ। हजुर पढ्दै जानुहोस्।
उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए।
हामीले हिजो हेरिसक्यौँ यो अब 1000 वर्षको राज्य र यो गोग र मेगोगको लडाइँ सिद्धिने बित्तिकै स्वर्ग र पृथ्वी के हुनेछ? टलेर जानेछ। र त्यो कसरी टलेर जानेछ? पग्लिएर, आगोको रापले पौलिएर। किन? फेरि तपाईँलाई एउटा लजिकल ट्रुथ, किनकि यो युद्ध के आएर भस्म हुनेछ? स्वर्गको आगो। अनि त्यही आगोले स्वर्ग पृथ्वी टलेर जाने छ, पग्लिएर जानेछ। वाउ, प्रभुको वचनको सत्यता। अनि यो सिद्धियो। अब चाहिँ सेतो सिंहासन अगाडि चाहिँ यो 1000 वर्षबाट आउने समूहहरू यहाँ देख्नुहोस् बाटो। अब यहाँ दुई समूह मात्रै छन्। 1000 वर्षबाट आएको एउटा समूह, सो सबै विजय भएका, सो सबै ख्रीष्टको सन्तान भएका हुन्। अनि अर्को एउटा समूह सृष्टि भन्दा पनि सुरुकोदेखि मानिस जति पनि प्रभुलाई नपाएर मरेका सबै अविश्वासीहरू चाहिँ यहाँ सुतेकै थिए, मरेका थिए। अनि उनीहरूको यो दोस्रो पुनरुत्थान भयो। के भयो? दोस्रो पुनरुत्थान। तर उनीहरू चाहिँ जीवनको लागि होइन, मृत्युको लागि। के को लागि? मृत्युको लागि, न्यायको लागि उनीहरू खडा हुँदैछन्। यसको लागि वचन प्रकाश 20 को 22 र 23, सरी 12 र 13 पढ्नुहोस्। प्रकाश 20 को 12 अनि 13।
मैले ठूला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ
मृतकहरूलाई, यिनीहरू जीवन पाउनेहरू हुन् होइन, न्यायको लागि मात्रै उनीहरू खडा भए, जीवित उठे।
र पुस्तकहरू खोलिए।
पुस्तकहरू दुईटा पुस्तक हुन्छ, एउटा जीवनको पुस्तक अनि एउटा कामको पुस्तक।
अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो।
मृतकहरूको इन्साफ के अनुसार? काम अनुसार। हजुर।
समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले
मृत्यु र पातालले पनि न्यायको लागि दियो। यहाँ सुन्नुहोस्, अब एउटा ठुलो रहस्य, उनीहरूको शरीर पो यहाँ माटोमा थियो र उनीहरूको पुनरुत्थान भयो, हो कि होइन? तर उनीहरूको आत्मा कहाँ थियो?
पाताल।
दोस्रो नर्क, पाताल, हेडस, जसलाई पाताल भनेको छ नेपाली बाइबलमा। उनीहरूको आत्मा चाहिँ कहाँ थियो? पातालमा थियो। र यिनीहरू चाहिँ आत्मा र शरीरमा मिलेर उनीहरू चाहिँ के को लागि आए? के को लागि आए? न्यायको लागि आए। अनि त्यसपछि के भयो? हजुर
तिनीहरू प्रत्येकको आफ्ना आफ्ना काम अनुसार इन्साफ भयो।
भयो। सुन्नुहोस्, यो दोस्रो नर्कबाट यिनीहरू यहाँ आए अनि तल पढ्दै जानुहोस्।
मृत्यु र पाताल अग्निकुण्डमा फालिए।
सुन्नुहोस्, हो यो दोस्रो नर्कका सबैलाई न्याय भयो यहाँ आएर, हो कि होइन? त्यसपछि कहाँ फ्याँकियो? घेरा हेर्नुहोस्,
अग्निकुण्ड।
अग्निकुण्ड, जो तेस्रो नर्क अथवा अन्तिम गन्तव्य हो, दुष्टहरूको अन्तिम गन्तव्य तेस्रो नर्कमा उनीहरू फालिए। आमेन। हजुरहरूले बुझ्नु भएको छ? हुन्छ, अब यो छोटकारीमा भन्दाखेरि यो के सब के न्याय अरे, यो सेतो न्याय, सेतो सिंहासन चाहिँ को विषयमा चाहिँ प्रकाश 20 को 11 देखि 15 सम्म पुरै हामी पाउँछौँ।
सिंहासन।
अहिले केही खण्ड मात्रै हामीले पढ्यौँ। अनि आएर मत्तीमा पनि हामी पाउँछौँ यसको विषयमा। मत्ती 25 मा हेर्नुहोस् त, मत्ती 25 को 31 देखि तल पायो भने भेडा र बाख्रा, राइट, भेडाहरू दाहिनेतिर भएकालाई चाहिँ परमेश्वरले के भन्नुभयो? शाबासी, तिमीहरू चाहिँ मेरो पिताको अनन्तको राज्यमा प्रवेश हो। प्लिज पढ्नुहोस् त मत्ती 24 को 34 मा, छिटो।
25को
हजुर, 25 को 34 मा, छिटो छिटो। अनि एकजनाले चाहिँ मत्ती 25 को 41 अनि 46।
तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यमा अधिकार गर।
वाउ वाउ, राज्यमा अधिकार गर, नयाँ स्वर्ग र नयाँ पृथ्वी अनन्तकालको लागि दाहिनेतिर भएका आफ्ना भेडाहरूलाई चाहिँ उहाँले पिताको सिंहासनमा अथवा अनन्तकालको घरमा पठाउँदै हुनुहुन्छ। आमेन। तर ती सबै दुष्टहरू जो न्यायको लागि यो पातालबाट आएका सबै मानिसहरूलाई के भन्नुहुन्छ? मत्ती 25 को 41 र 46।
जब मानिसको पुत्र सारा स्वर्गदूतसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्।
सबै जातिहरू हेर्नुहोस्, अब सबै जातिहरू उत्पत्तिदेखि मरेका मानिसहरू, उत्पत्ति मतलब मानिसलाई सृष्टि भएर जहाँदेखि मृत्यु सुरु भयो त्यस बेलादेखिका मानिसहरू सबै उहाँको सामु खडा हुनेछ। हजुर,
र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ।
अलग गर्नुहुने छ। अब 46,
नाङ्गै थिए, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिए, तिमीहरू मलाई हेर्न आयौ।
46 हो त्यो, 46 त्यो होइन होला। हजुर, जसले पाउनुभयो पढिदिइहाल्नुहोस्।
तब यिनीहरू अनन्त कुण्डको भागी हुनेछन्,
यिनीहरूको बाख्राहरू जो देब्रे हाततिर भएकाहरू। हजुर पढ्नुहोस्।
तर धर्मी जनहरू अनन्त जीवन प्रवेश गर्नेछन्।
आमेन। धार्मिकहरू यता गइसके, भेडाहरू भनिएको छ, हो कि होइन? अनि देब्रेतिर भएका बाख्राहरू कता गए? अनन्तकालको दण्डमा, जो अन्तिम नर्क हो र अन्तिम स्वर्ग, जो परमेश्वरको वासस्थान। र हामीले हिजो हेरिसक्यौँ प्रभु कहाँ वास गर्नुहुनेछ अरे? मानिसहरूको बीचमा। आमेन। जो यही पृथ्वीमा उहाँले नयाँ सृष्टि गर्नुहुनेछ। हालेलुया। आमेन। हजुरले बुझ्नुभयो? अब यो मानिसको इतिहास सृष्टिदेखि लिएर अन्त्यसम्म, र यो हो परमेश्वरले रच्नुभएको उहाँको महान पवित्र र अनुग्रहित योजना। हालेलुया। आमेन। हजुरलाई केही छ प्रश्न? केही छ प्रश्न? हामी अब खानाको लागि ब्रेक गर्दैछौँ। त्योभन्दा अगाडि फेरि एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दछु। मैले यहाँ ऱ्याप्चरको विषयमा भने, अब ऱ्याप्चरको विषयमा केही बहसहरू छन्।
केही एक समूह छ जसले ऱ्याप्चर नै हुँदैन भन्छन्, ऱ्याप्चर नै हुँदैन। तर वचनद्वारा हामी प्रमाणित छौँ कि वचनले भन्नुभयो उठाइ लैजाने कुरा हो कि होइन? आमेन। धेरै खण्डहरू छन्, जस्तो हामीले पहिलो थेसलोनी हामीले पढिसक्यौँ, त्यसपछि पनि अरू खण्डहरू प्रकाश 3:10 अनि पहिलो थेसलोनी 5 यी खण्डहरूमा चाहिँ ऱ्याप्चरको विषयमा प्रष्टै लेखिएको छ। यसै कारण ऱ्याप्चर हुन्छ, मैले विश्वास गर्छु, मैले वचनद्वारा प्रमाणित भेटाएको। अनि अर्को बहस के छ भने कसैले चाहिँ ऱ्याप्चर चाहिँ महासङ्घर्ष अगाडि हुन्छ भन्छन्, जो मैले पनि विश्वास गर्छु, किनकि प्रभुले के भन्नु आफ्नो वचनमा, त्यो महासङ्घर्षको बेलामा म तिमीहरूलाई पार्ने छैन। हामीले प्रकाशमा पढिसक्यौँ, हो कि होइन? अब मैले त्यो दोहोऱ्याउने छैन। कसैले भन्छन् यो पहिला महासङ्घर्षको अगाडि तुरुन्तै हुन्छ भने मैले त्यसलाई विश्वास गर्छु। कसैले भन्छ यसको बिचमा हुन्छ, महासङ्घर्षको बिचमा 3.5 वर्ष सिद्धिएपछि अनि बल्ल ऱ्याप्चर हुन्छ भन्छ। फेरि अर्को समूह छ कि त्यसलाई पोस्ट ट्रिबुलेसन भन्छ, एउटा प्री, एउटा मिड ट्रिबुलेसन अनि अर्को चाहिँ पोस्ट ट्रिबुलेसन। प्री ट्रिबुलेसनले चाहिँ के भन्छ, महासङ्घर्षभन्दा अगाडि तुरुन्तै ऱ्याप्चर हुनेछ। मिड ट्रिबुलेसनले के भन्छ भने महासङ्घर्षको बिचमा मण्डलीलाई उठाइ लैजानेछ। अनि पोस्ट ट्रिबुलेसनको विश्वास गर्नेले के भन्छ भने महासङ्घर्षको तुरुन्तै सिद्धिने बित्तिकै ऱ्याप्चर हुन्छ अरे। म भन्छु कसको लागि ऱ्याप्चर माथि लैजाने, जब प्रभु तल आउनुहुन्छ मण्डली माथि गएर के गर्ने हो र, हो कि होइन? यसै कारण मैले यी कुरालाई विश्वास गर्दिनँ, मिड ट्रिबुलेसनलाई विश्वास गर्दिनँ, पोस्ट ट्रिबुलेसनलाई विश्वास गर्दिनँ, मैले प्री ट्रिबुलेसनलाई विश्वास गर्छु। प्री ट्रिबुलेसन भनेको चाहिँ महासङ्घर्ष सुरु हुने अगाडि मण्डलीलाई उठाए लैजानुहुन्छ। यिनी बहसहरू पनि मैले तपाईँलाई भनिदिएँ। अर्को बहस के छ भने कसैले भन्छ यो 1000 वर्षको राज्य लिटरली हुँदैन, यो चाहिँ सिम्बोलिक हो। तर म भन्छु यो हुन्छ, किनकि वचनमा यसको विषयमा मजाले व्याख्या गरिएको छ। घरिघरि 1000 वर्षको लागि शैतानलाई बाँधिनेछ, 1000 वर्ष शैतानलाई फुका गरिनेछ। किन घरिघरि व्याख्या गरिन्छ? किनकि त्यो 1000 वर्षको राज्य हुने छ। आमेन। यो रहेछ प्रभुको महान योजना। आउनुहोस्, आजको क्लास हामी यहाँ अन्त्य गर्नेछौँ, तर त्योभन्दा अगाडि प्रभुलाई धन्यवाद दिनेछौँ यो महान योजनाको लागि। तपाईँ र म यसको लागि नियुक्त गरिएका हौँ। आमेन। अनन्तकालको राज्यमा प्रवेश हुनको लागि तपाईँ र म नियुक्त गरिएका हौँ र यो योजना पुरा नहुनको लागि, पुरा हुन नदिनको लागि शैतानले बगैँचामा पाप लिएर गएको थियो भने येशू परमेश्वरले आफ्नो पुत्रलाई पठाएर त्यो शैतानको योजना रद्द गर्नुभएको छ। आमेन। ताकि हरेक जसले विश्वास गर्छ उनीहरू चाहिँ नाश नहुन्, यो नर्कमा नजाउन्, तर उनीहरू चाहिँ अनन्त जीवन स्वर्गमा प्रवेश बिताउन् भनेर। आमेन। यो उहाँको महान योजनाको लागि हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, आफ्नो स्थानमा हामी उभिएर प्रभुलाई धन्यवाद दिनेछौँ।